भएर चाहिँ अघि चाहिँ
होइन, प्रचार गर्ने भन्ने बुझा छ।
होइन, म चाहिँ लमसम 4 बजीतिर माथि कार्की काँध चाहिँ घर बनाइरहेको थिएँ, त्यहाँबाट आएँ। यहाँ फोनको डिस्प्ले हाल्न दिएको थिएँ, फोन लग्यौँ हामीले, बाल काट्यौँ। त्यसपछि हामी चाहिँ यो होटलमा बसिरहेको थियौँ, यहाँ उपेन दाईको होटलमा। होटलको काउन्टरमा हामीहरू यत्तिकै बसिरहेको थियौँ दुईजना, केही पनि एक शब्द नबोलेर पुलिस आएर चाहिँ समातेर ल्यायो। ल्याइसकेपछि हाम्रो गल्ती के छ भनेर मात्रै सोधेको। अनि यहाँ चाहिँ पुरै त्यो शरीर यस्तो यस्तो हुने गरी चाहिँ दारू पुरै मापासीमा थियो, पुलिस पनि मारपिट गरेको मलाई।
पुलिस भन्नाले एकजना इन्चार्ज मात्रै कि सबै?
मेन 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 उहाँ नै असै नै कसैले नै गर्नुभएको सबै यो हातपात,
उहाँ नै अझै नै। अनि चौकीको अरू साथीहरूले बचाउने प्रयास गर्नुभयो भने तपाईँको कुरा सुन्नु भएन?
कसैले केही पनि गर्नु भएन। बाहिरको बाहिर नागरिकहरू आएर हात जोडिसकेपछि बल्ल हान्न छोड्यो।
भन्छन् खास माग के भयो तपाईँहरूको?
माग केही भएन। उहाँको एउटा पदमा बस्न लायक मान्छे चाहिँ उहाँ हुनुहुन्थेन, उहाँको पद बहिष्कार भयो, उपचार खर्च चाहिँ बिहोर्नु भयो, उहाँले माफी माग्नुभयो, उहाँ अब त्यही हो।
त्यतिले सबै कुरा पुग्यो तपाईँहरूलाई?
अब के गर्ने त, अब उपचार खर्च बेहोर्न लगायौँ, अब माफी माग्नु लगायौँ गल्तीको, र पद नै बर्खास्त भएर एउटा मान्छे नै पद छोडेर गइसकेपछि अरू किन हुनसक्छ र?
हजुर। त
मेरो नाम लोकेश बुढा हो।
लोकेश बुढा
बुढा हजुर। म आफ्नो ब्याङ्किङ कामले आएको थिएँ। अनि ब्याङ्किङ आउँदाखेरि हामी एकजना दाजुभाइ बसेर यस्तो अब रमाइलो गर्दै थियौँ होइन। लव साहुजीको यहाँ हामी पहिला यहाँ यता देवकोटा पसलमा बसेको, त्यहाँभन्दा पछाडि हामी गाडीमा तिनजना गयो उता दिल्ली सुनार कि भाइ, उहाँको दाइको नाम के हो, चक्र सुनार। अनि म लगायत हामी विशाल बजार गयौँ।
हल्ला नगर्नु न।
विशाल बजार जाँदाखेरि उहाँ दाइको लव दाइको उहाँ हामी बस्यौँ। त्यहाँ बस्दाखेरि उनीहरू पनि कहाँबाट त्यहीँ आएको रहेछन्। उनीहरू त्यहाँ आउँदाखेरिमा उनीहरूले मलाई अनि परिचय भयो, दाइ विदेशबाट आउनुभयो भने, ल म विदेशबाट आएको भाइ यताउति भने। अनि मैले भाइ तिमीले मलाई चिन्यौ भने, मैले म चिनेन भने, ए ठिक छ है बाबु तिमीले मलाई चिनेनौ भनेर म यस्तो यस्तो गरेको हो। भाइलाई जङ्गबहादुर जङ्ग विकको दाईको छ होइन, उसको छोरा। अनि उहाँ अनि एकजना अर्को लगायतले अनि त्यति परिचय भयो। उनीहरूले मलाई हान्ने टार्गेट बनाएर रहेछ होइन, त्यहाँको स्थानीयले मलाई हान्ने टार्गेट गराएर रहेछ।
स्थानीय त्यहाँको?
अनि म अब घर जानुपर्छ भनेर अनि म ठ्याक्कै ज्याकेट लिएर यस्तो ज्याकेट हाल्दा यहाँ हाल्दाखेरि पछाडिदेखि हेलमेट र एउटा काँचको बोतल स्वाक्क हान्दाखेरि एउटा यी आँखा यहाँ लागिरहेछ आँखा बोतलले, अनि एउटा हेलमेटले यहाँ लागेछ।
हजुर नि
हेलमेट हान्दाखेरि बाइकमा ढल्दाखेरि उहाँ दाईको बुढी आउनुभयो विशाल बजार शिव चौक लगाएको है के होइन, लवराज ढकालको दाईको उहाँ दिदी आउनु भएर ओहो भाइ किन उहाँलाई किन पिटेको भनेर मलाई अँगाल्नु भयो, पुलिसलाई फोन गर्नुहोस् भन्ने कुरा उनीहरूले छाएर अनि हान्ने केटाहरू गए। अनि म अनि न्याय माग्दै यता आएको। माथि फेरि सरले अब आफ्नो भन्नु नि आफ्नो हरकतहरू देखाउनु भयो क्या, लाठीचार्ज प्रहार गर्नुभयो। अनि यहाँ आएँ, बाटोमा आएँ, उहाँ सरहरू उता जानुभएको थियो। म उहाँदेखि यहाँ नजिक यहाँ भोटे चौतारीले भेट भयो। त्यहाँ भेट हुँदाखेरि अनि तै होस् भन्नुभयो। अँ सर म यो रक्सी खाएर हल्ला गर्ने भने म रक्सी खाएर हल्ला गरेँ सर, मलाई केटाहरूले पिट्यो, मलाई न्याय चाहियो, मलाई निवेदन लेख्नु पऱ्यो भनेर म यहाँ आएको थिएँ। यहाँ आउने बित्तिकै दुईजना भाइ पनि उहाँ आउनुभएको रहेछ। यहाँ आउने बित्तिकै अरू केही पनि होइन, निवेदनको कुरा छोडिदिनुहोस्, केही पनि होइन, निवेदन होइन, ल बाहिर आऊ भनेर यहाँ नजिकै हो तिनजनालाई पालापाल गरेर फर्स्ट म, सेकेन्ड भाइ बिचमा, अर्को भाइ लास्टमा आएर अनि आमाको गाली अब बहिनीको गाली दिँदै पिट्नुभयो, मलाई चिन्नुभयो यताउता भन्ने उहाँले धेरै आफ्नो एकदम पावर जमाउनु भयो क्या, पावर देखाउनु भयो।
हजुर।
अनि त्यहाँभन्दा पछाडि अनि हामीलाई अब कुटपिट भयो। कुटपिट हुँदाखेरि हाम्रो मान्छे मोबाइल थोतियो, अब सबै जे जे थियो होइन, उहाँलाई बुझाइयो। उहाँलाई बुझाइने क्रममा पछि अनि बिहान अनि अब हाम्रो आफन्तहरू सबैहरू आउनुभयो।
तपाईँको शरीरमा चोट कतिको छ?
छ नि मेरोमा बराबर हो भाइको मेरो, तर मेरो देखाउनु लायकै छैन।
अच्छा,
यस्तो रहेछ त्यो बाफती हो। यसलाई अनि लुकाइराखेन छन् क्या भने यसलाई यस्तै गरी कुट्नुपर्छ हामीले अनि अहिले।
पाउनुभयो कि भएन?
हाम्रो माग भन्ने चाहिँ अब एउटा एक नम्बरमा भने चाहिँ उपचार गर्ने भन्ने भयो होइन त, एक नम्बरमा उपचार गर्ने भन्ने भयो।
छैन।
अनि अब दुई नम्बरमा उहाँलाई अब एकदम त्यो पददेखि हटाउनु पर्ने अनि उहाँको जागिर जानुपर्ने।
हाम्रो नातिले कुटेन, कुट्न पाऊँ हामी सबै।
10,000मा होइन भने एउटा स्टाफ पठाइदिनु।
नै होइन होइन होइन
हो त्यही त भनेको त यहाँ मान्छे हामी पनि कुट्छौँ, 50,000 दिन्छौँ भनेको त यहाँ दिन्छ।
कुट्ने विषयमा अरू त नै कुट्ने विषयमा अरू तपाईँहरू कहिल्यै कुट्न परेन। नै कुट्नै पर्ने भने लास्टमा उरमा बराबर सिङ्गल भिडौँ भन्ने हो क्या।
अब यहाँ निर्णय भइरहेछ मामा, अहिले फोनहरू क्या क्या हुन्छ।
12 बजीतिर थाहा पाएँ मैले। थाहा पाइसकेपछि मैले फोन गर्नुभयो जुवाइँले। जुवाइँले फोन गरिसकेपछि पहिला मैले प्रकाश भन्ने को यहाँ छैन भन्यो। त्यसपछि फेरि फोन गर्दाखेरि प्रकाश दिनेशको जेठानो भनेपछि पहिला चिनिएको थिएन, अहिले चिनिएको छु, दुवै साट हानियो, त्योभन्दा धेरै हानिएको छैन, म आफ्नो काखमा सुताल्यौँ भन्यो। अब सुताल्ने भएपछि ठिक छ त भन्यौँ, हामीले सुनाइ गरेनौँ। पछि बिहान मैले आउँदा राति यहाँ कोही मान्छे नपाएर पर मिलनकी बुढीले दिदी यहाँ बाहिर हामी यहाँ छौँ, कसरी पिटिरहेछन्, यहाँ आउनु न भन्ने चाहिँ म त फेरि फोन गरेँ जुवाइँलाई। जुवाइँले फोन गरेर होइन राजा, मैले केही पनि गरेको छैन, हानिएको छैन, त्यसलाई केही गरेको छैन, मैले आफ्नो काखमा आफ्नो ओछ्यानमा सुताएको छु भने त्यो भएर म अब सुताउने त होला भने म त्यत्तिकै बसेँ। सबैजना बसिकन अब त्यसको पुलिसको जागिर नखाने, त्यसको त्यो उस सब भर्ने नखाने भन्ने भएको छ। अब पैसा काठमाडौँ लिएर उपचार गर्छु भनिरहेको छ, त्यही भयो, त्यति हो। मैले माला लाउने, कालो मुसो दल्ने, त्यसलाई यो रोडभरि नचाउने भनेर भित्र कागज बाजियो। तर अहिले माथि जाँदाखेरि तर त्यसले अघि खुट्टामा ढोग्ने त्यसले भन्ने थियो कागजमा, अहिले माथि लिएर ल त्यसले नमस्कारहरू त्यति हो। अब अरू खुट्टा पनि ढोगाएनन्, त्यसलाई जुत्ता माला पनि लगाउनु दिएनन्, त्यसलाई मुसा टिको पनि लगाउनु दिएनन्, अब भित्र गयो त्यति हो।
तिनजना छन्। तिनजना छन्।
बिरामी तिनजना
बिरामी तिनजना छन् घाइते। तिनजनाको केही नभए 9 जना जान आँटे। हो त हो।
भएका डर भएर मैले त छ र त्यो डर मान्ने भन्ने हुन्छ हामीले।
हामी सुतेका बाबु, सुत्दाखेरि रोडमा यति यति जोरलो जानु साथ। अन्त कि म कोन नपिट्नु न सर, मेरो गल्ता केही छैन हजुर भन्नु छ बच्चा। म कोन बचाउनु न बजार मान्छे कोही छ कि भन्छ बच्चा। त्यति भने बेला हाम्रा बुढा आनन्दै निदाइ जानुभयो। म फिल्म हेर्दा बाबु, फिल्म हेर्दाखेरि यो के अत्याचार यो त भनेर म यसै हडमा कपडै नै बाबु, बिना कपडा कि कुदिकन आउँदाखेरि म कोनो सास बस्छ यो कलाउन म कुदिकन आइसकेन। यसको पिट्टै हेल्याउनु भयो। हेल्याउँदाखेरि हेर्नु यही यी छ नि गिट्टी, यी गिट्टीमा यसो यसो हालेकी बेला म आएर बच्चा सबैका एउटै हुन् हजुर, नमारिदिनु सर नमारिदिनु, यसको क्षतिपूर्ति के छ गल्त, यहीको आमा बाबु कोही नभए पनि हामी सब बजारका मान्छे लागौँला र 1000-1200 उठाउँला र तपाईँको कति हो क्षतिपूर्ति तिरौँला, यस्तो नगर्नुहोस्, बच्चा सबैका एउटै हुन् भन्दाखेरि पनि सुन्दै सुन्नु भएन। त्यति भन्दाखेरि लैजानु भयो भित्त भित्त पिट्नु भयो। मैले क्या त्यसै बेला म गएँ कुदिनी आम्ना कोठा र तल बुढाको उठाइ ल्याउँदाखेरि नमुना होटलकी आइन्, अब के अरे मिलनकी बुढी, मिलनकी बुढी आइन्, नमुना होटलकीले म कोनो सल्दिन म नाङ्गै हुँ।
तर मेरोमा एउटै माग छ कि जो कुट्छ
त्यो भन्न खोजे भन्ने कुरा त्यो भन।
त्यसले उपचार गर्नै पर्छ। राज्यले कुट्नका लागि राज्य बनेको हो कि सरकार बनेको हो, त्यो विषयमा मेरो एउटा माग त्यति मात्रै छ। औषधि उपचार चाहिएन मलाई। उसले क्षतिपूर्तिसहित उपचारसहित जनताको शासन जनताले गर्ने अब्राहम लिङ्कनको एउटा परिभाषा म हजुरलाई भन्दैछु। जनताद्वारा जनताबाट गरिने शासनै लोकतन्त्र हो, प्रजातन्त्र हो। केपी ओली बालुवाटारबाट लखेटेर गए, शेरबहादुर देउबा, डाक्टर आरजु देउबा कुटिए। कसले कुटे? जनताले कुट्यो। तर जनताले कुट्ने पुलिस। त्यसैले काठमाडौँ सिंहदरबार बचाउन नसक्ने, गाउँ दूर दराजमा आएर जनताका छोरालाई कुट्ने यो अधिकार पुलिस प्रशासन र सुरक्षाकर्मीलाई छैन। फेरि पनि जय नेपाल।
त्यो अन्तर्वार्ता पनि
ल्याउनु पर्यो, भित्र पठाउनै हुन्न त्यसलाई।
अन्तर्वार्ता पनि लिएका छैनौँ हामी।
त्यसले भन्नु पर्यो।
त्यही कुरा त्यहाँ गर्नुहुन्छ, त्यही भएर चाहिँ अघि चाहिँ
होइन, काठमाडौँ पठाउनु भन्ने बुँदा छैन, बुँदामा चाहिँ उपचार गर्ने भन्ने बुँदा छ।
यहाँबाट पठाइदिया हुन्छ, ठिक छ, उहाँलाई यहाँबाट रिफर गर्नु भएन, उपचार हुन्छ भने पनि।
यहाँ असाबको भनाइअनुसार अब प्रहरी चौकीको प्रहरी कर्मचारी भनाइअनुसार चाहिँ बजारतिर हल्ला भयो भन्ने हिसाबले पुलिस गयो।
थोरै पछाडि जानु त छारो।
गइसकेपछि उहाँ जो अहिले पीडितहरू हुनुहुन्छ उहाँलाई नियन्त्रणमा लिएर आउनुभयो। त्यसपछि आइसकेपछि यहाँ अब वास्तविक के के भयो त्यो विस्तृत उस छैन। अब त्यसमा चाहिँ कमजोरी हाम्रो प्रहरीको देखियो, उहाँहरूमाथि कुटपिट भएको देखिन्छ। त्यो अनुसार त्यही विषयलाई लिएर अब यहाँ हामी जिल्लाबाट पनि आयौँ र हामीले उहाँहरूसँग बसेर अब परिस्थितिलाई गम्भीर हुन नदिनको लागि हामीले चाहिँ कुरा गरेर अब घाइतेको उपचार गर्ने अनि उहाँ आममाफी पनि का कुराहरू भए। अनि त्यसपछि चाहिँ उहाँलाई अब हुने जुन विभागीय आचरण बाहिरको कुरा भएको छ त्यसमा चाहिँ विभागले एउटा छानबिन समिति गठन गरेर उहाँलाई विभागीय कारवाही गर्छ।